नेपाली हट टिकटक ग्रुपका होस्टर दिल्लीराज पराजुलीको नेतृत्वमा आज हामी प्युठानदेखि लुम्बिनी प्रदेशकै एउटा जिल्ला बर्दियाको यात्रामा निस्किएका छौँ। टिकटक अधिकांशको मनोरञ्जन गर्ने साधन हो। धेरैले यसलाई मनोरञ्जन गर्ने माध्यमको रूपमा लिएका हुन्छन्। तर हामी आज त्यही टिकटकबाट जम्मा भएको रकमले बर्दियाका अनाथ बालबालिकालाई सहयोग गर्न जाँदैछौँ। हाम्रो समूहमा नेपाली हट टिकटक ग्रुपका होस्टर दिल्लीराज पराजुली सहित 11 जनाको समूह सहभागी छ। बीचबीचमा मनोरञ्जन गर्दै हाम्रो टोली बर्दिया पुग्यो। त्यहाँको होमस्टेको माया र पाहुनालाई गर्ने सत्कारले हामीलाई निकै प्रफुल्लित बनाएको थियो। अझ त्यसमाथि अनाथ बालबालिकालाई सहयोग गर्न हिँडेका हाम्रा पाइलाहरूलाई थप हौसला प्रदान गरिरहेको थियो। होमस्टेको रमाइलो र अनाथ बालबालिकालाई गर्न लागेको सहयोगले हाम्रा ती पाइलाहरूलाई थप जिम्मेवार बनाएको हामीले महसुस गर्यौँ। त्यस रात हामीले बर्दियाकै एक होमस्टेमा बस्यौँ। होमस्टेमा त्यहाँको रमाइलो थारू संस्कृति र परम्परा नजिकैबाट निहाल्ने अवसर हामीलाई जुर्यो। त्यो दिनको यात्रा होमस्टेमै बिसाएका हामीले अर्को दिन बिहानै बर्दियाको बारबर्दिया नगरपालिका 11 बेलबार बर्दियाको यात्रामा निस्कियौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी असहाय बालबालिका संरक्षण केन्द्र बारबर्दिया नपा 11 बेलबार बर्दियामा छौँ। प्युठान जिल्लाबाट आर्थिक सहयोग हस्तान्तरण गर्नको लागि हामी यहाँ आइपुगेका हौँ। असहाय बालबालिकाहरूलाई 21 जना बालबालिकाहरूलाई टिकटक अभियानबाट अर्थात् नेपाली हट ग्रुपद्वारा सङ्कलित रकमबाट हामी आर्थिक सहयोग अनि त्यो आर्थिक सहयोगबाट लत्ता कपडा र खाद्यान्न सहयोग गर्नेछौँ।
त्यहाँ रहेका अनाथ बालबालिकालाई सहयोग गर्न चालेका पाइलाहरूले सबैलाई थप जिम्मेवार बनाएको थियो। मनोरञ्जन गर्ने साधन टिकटकबाट केही रकम जम्मा गरेर प्युठानदेखि बर्दिया पुगेर सहयोग गर्नु सबैका लागि हौसलाको विषय पनि हो।
हामीहरू टिकटकमा लाइक कमेन्ट सेयर गरेर मात्रै बस्ने होइन, हामीहरूले टिकटकको साथसाथै हामीहरूले सामाजिक सोसल काम पनि गर्न पर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हाम्रो माधव भट्टराई, दीपक लम्सालले हामीलाई यो बर्दिया अर्फान असहाय बालबालिका संरक्षण केन्द्र यस्तो ठाउँमा छ, यहाँका विद्यार्थीहरूले यस्तो साह्रो दुःख पाएका छन् भनेर जानकारी दिएको हुनाले हाम्रो उदाहरण मात्रै प्रस्तुत गर्नको लागि बर्दिया बेलबारीमा आएका छौँ। हजुरहरूले पनि आउनुहोस्, यो असहाय बालबालिका केन्द्रलाई सहयोग गर्नुहोस्।
हामी अहिले बर्दियाको बारबर्दिया नगरपालिका 11 बेलबार आइपुगेका छौँ। टिकटकबाट सहयोग लिएर प्युठानबाट एउटा समूह आउँदैछ भन्ने जानकारी पहिले नै त्यस संरक्षण केन्द्रमा पुगिसकेको थियो। सोही अनुसार त्यहाँ रहेका अनाथ बालबालिकाहरू हाम्रो अर्थात् हट नेपाली टिकटक ग्रुपको स्वागतका लागि हातमा टीका र माला लिएर कुरिरहेका थिए। हामी त्यहाँ पुग्ने बित्तिकै उनीहरूको मुहारमा एउटा छुट्टै खुसी देखिन्थ्यो। बाबुआमा नभएका बालबालिकाहरूका लागि सहयोग लिएर जाँदै गर्दा उनीहरूको मुहारमा देखिएको खुसीले हामीलाई अझै काममा लाग्ने प्रेरणा दिइरहेको थियो। केही सहयोग सामग्री सहित पुगेको हाम्रो ग्रुपलाई संरक्षण केन्द्रको सहयोगपछि हामीले एउटा कार्यक्रमको आयोजना गर्दै अनाथ बालबालिकाको लागि सङ्कलित रकमबाट लिएको सहयोग हस्तान्तरण गर्यौँ। संरक्षण केन्द्रका प्रमुख तथा सोही विद्यालयका प्रधानाध्यापक रामप्रसाद थारूको अध्यक्षतामा सुरु भएको कार्यक्रममा बारबर्दिया नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विजय कुमार चौधरी, सामाजिक अभियन्ता तथा हट नेपाली टिकटक ग्रुपका होस्टर दिल्लीराज पराजुली लगायतको उपस्थिति रहेको थियो। के हो त हट नेपाली टिकटक ग्रुप? यसबाट कसरी सङ्कलन भयो सहयोग रकम? यो ग्रुपले कसरी र कस्ता व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेको छ? ग्रुपका होस्टर दिल्लीराज पराजुली।
यो जोड्यौँ। यो जोडिसकेपछि है हामीहरूले एउटा टिकटकमा लाइक कमेन्ट सेयर गर्ने मात्र होइन साथी हो, योबाट हामीले एउटा सोसल काम गरौँ, किडनी पीडितलाई सहयोग गरौँ, बिमारीहरू जो बिमारी हुनुहुन्छ अस्पतालमा उहाँको बिमारीहरू औषधि गर्ने पैसा छैन त्यस्तालाई सहयोग गरौँ, साना साना टुराटुरी बालबच्चालाई सहयोग गरौँ, असहाय बालबालिकालाई सहयोग गरौँ, दृष्टिविहीनलाई सहयोग गरौँ भन्ने हाम्रो एउटा मनसाय भयो, एउटा मन भयो, सबै साथीहरूको एउटै मन भयो र हामीले एउटा नेपाली हट टिकटक ग्रुप भनेर नेपालमा खोल्यो र हामीहरूले यो नेपाली हट टिकटक ग्रुपमा सबै विश्वका सबै नेपालीहरू हुनुहुन्छ।
बाबा फेसबुक कसलाई? किनकि के गर्दैन, बोल्न मिल्छ नि, त्यही त भनिरहेको छु। तिनजना
यो टिकटक ग्रुपको जुन जन्मदाता हाम्रो पारदेशी खरेल हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ।
सेयर गरिदिनुहोस्।
त्यस्तै गरी हाम्रो अध्यक्ष हुनुहुन्छ मिस्टर रोमियो, दक्षिण कोरियामा हुनुहुन्छ, उहाँको नाम हो दीपक काफ्ले, उहाँको घर पोखरा हो।
म सेयर हानिदिउँ।
त्यस्तै गरी महासचिव हुनुहुन्छ हाम्रो युबी खत्री, उहाँ सिन्धुपाल्चोकमा हुनुहुन्छ तर यहाँ उपस्थित हुनुभएको छैन। त्यस्तै गरी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ कुकमाजी जावेद पुनेश भन्ने हुनुहुन्छ, उहाँ युएसएमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ हाम्रो रेशमी आले मगर, उहाँ काठमाडौँमा हुनुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ। हाम्रो सुगम रिजाल हाम्रो सदस्य हुनुहुन्छ, सरस्वती पराजुली हाम्रो सदस्य हुनुहुन्छ, मिना ओली सदस्य हुनुहुन्छ, भावना चौधरी सदस्य हुनुहुन्छ, अविरल थापा हाम्रो सदस्य हुनुहुन्छ, एलिसा मगर हाम्रो सदस्य हुनुहुन्छ। त्यस्तै गरी भुवन सिंह हाम्रो प्रेस सल्लाहकार हुनुहुन्छ, बोमबहादुर परिवार हाम्रो प्रेस सल्लाहकार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो एलबी थापा हाम्रो सदस्य हुनुहुन्छ, उहाँ प्रेसको पनि साथी हुनुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ, मैले धेरैको नाम लिन सकेन। पदम खनाल पनि हाम्रो नेपाली हट टिकटक ग्रुपको सदस्य हुनुहुन्छ। जो जसले सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि, यो बर्दिया बेलबारमा सहयोग गर्ने सम्पूर्ण साथीहरू हाम्रो सदस्य हुनुहुन्छ। र म अब हजुरहरूले कसरी यो कार्यक्रम कसरी जुट्यो, कसरी हामीले यो यत्न बर्दियासम्म आयौँ त प्युठानका काठमाडौँका मान्छेहरू यहाँ
अब धन्यवाद विवश चौधरीजी, धन्यवाद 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 विवश चौधरी।
भन्न चाहन्छु। र सबै साथीहरू यो हाम्रो यो टिकटकको लाइभमा हाम्रो दीपक लम्साल ब्रदरको लाइभमा म गएको थिएँ। त्यहाँ मदन भट्टराई ब्रदरले भैरवबाट है, उहाँले मलाई यो जानकारी दिनुभयो, यो बर्दिया अर्फान हाउसको बारेमा जानकारी दिनुभयो। त्यसपछि हामीहरूले आएर यहाँसम्म आउनलाई उहाँहरूले हौसला दिनुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
चिन्नुहुन्छ विवशजी?
त्यस्तै गरी योभन्दा पहिला पनि हामीले प्रकाश जीसी बचाउ अभियान अन्तर्गत हामीले किडनी पीडित प्रकाश जीसीलाई पनि सहयोग गरेका थियौँ। त्यहाँ हाम्रो मनोज कार्कीले ठुलो भूमिका खेल्नुभएको, उहाँलाई बचाउनको निम्ति ठुलो भूमिका मनोज कार्कीले खेल्नुभएको थियो।
Thank you so much सबै साथीहरूले सेयर गरिदिनु होला प्लिज, सेयर गरिदिनु।
उहाँलाई पनि हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हाम्रो यो अभियानमा मुख्यतः प्रवीण घिमिरे र हाम्रो अध्यक्ष मिस्टर रोमियो दीपक काफ्ले ले प्रमुख भूमिका खेल्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो नेपाली हट टिकटक ग्रुपको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हट नेपाली टिकटक ग्रुपले देशका विभिन्न स्थानमा पुगेर पहिले नै धेरैलाई सहयोग हस्तान्तरण गरिसकेको छ। देश तथा विदेशमा बसोबास गर्नेहरूले नै सहयोग रकम जम्मा गरेर असहाय तथा विपन्नहरूलाई सहयोग गरिदिए आएको छ। कसको कसको सहयोग छ त बर्दियाको अनाथ बालबालिका संरक्षण केन्द्रका अनाथ बालबालिकालाई सहयोग गर्न?
मिस्टर रोमियो दीपक काफ्ले पोखराबाट 10,000 रुपियाँ, उहाँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ। त्यस्तै बुद्ध जेसी प्युठान हाल भारत हुनुहुन्छ 4,000 रुपियाँ। त्यस्तै यान बहादुर रोकाई नेपाली आर्मी हुनुहुन्छ बाँकेबाट, उहाँबाट 2,000 रुपियाँ। त्यस्तै रमेश बस्याल पाल्पा हाल दुबई हुनुहुन्छ, उहाँबाट 2,005 रुपियाँ। त्यस्तै लभली सपना झापा बुधमारेबाट हुनुहुन्छ, उहाँबाट 3,000 रुपियाँ। त्यस्तै मधु ग्यावली बुटोलबाट हुनुहुन्छ, बुटोल रूपन्देहीबाट, उहाँबाट 2,000 रुपियाँ। त्यस्तै स्वयं म दिल्ली राज पराजुली प्युठान 2,000 रुपियाँ। पुष्पा कली भूषाल दाङबाट 2,000 रुपियाँ। सुगम रिजाल प्युठानबाट 1,005 रुपियाँ। त्यस्तै निर्मला पार्खिन लामा निरु राई काठमाडौँबाट 2,000 रुपियाँ। त्यस्तै आशा तामाङबाट 500 रुपियाँ। त्यस्तै गरी राजेन्द्र श्रेष्ठ रबिन माठ ठमेल काठमाडौँबाट 1,000 रुपियाँ।
सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गरिदिनु प्लिज।
त्यस्तै गङ्गा भुर्तेल स्याङ्जाबाट 1,005 रुपियाँ।
एसएलसी अरू बेला एसएलसी गर्नुहुन्छ, अहिले गर्नुहुन्छ एसएलसी, यस्तो काममा गर्नुहुन्छ एसएलसी।
आकाश भण्डारी बर्दियाबाट 1,000 रुपियाँ। भूषाल बुटोलबाट टङ्क भूषाल बुटोलबाट 2,000 रुपियाँ।
मलाई I'm good sister, म एकदम ठिक छु, कोरोना नेगेटिभ आइसकेको छ मेरो।
आकृति खतिवडाको जन्मदिनको उपलक्ष्यमा मैले भन्न चाहन्छु, हजुरहरूले पनि आफ्नो जन्मदिनमा धेरै केक काटेर धेरै खर्च नगर्नुहोस्, बरु एक दिन जन्म उत्सव नमनाएर केक नकाटेर यो अर्फान हाउसलाई आएर सहयोग गर्नुहोस् भन्न चाहन्छु म हाम्रो हृदयदेखिबाट।
So good news. र आज नानी बाबुहरूसँग छु, that is also good news. 9जना साथीहरू हुनुहुन्छ, प्लिज सेयर गरिदिनु होला।
त्यो अभियान चलाउनु भएको छ।
10जना पुगिसक्नु भएको छ, ओके सेयर गर्नुहोस् प्लिज,
आकृति खतिवडाको जन्मदिनको उपलक्ष्यमा हाम्रो अनिता भन्ने हुनुहुन्छ, उहाँले 5,133 रुपियाँले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
ट्याप पनि गर्नु होला मेनी टाइम्स।
सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। निरुता निरोला हुनुहुन्छ, उहाँको टिकटकको नाम छ निरु 8781 बिर्ता मोडबाट 1,100 रुपियाँ।
ओके
कविता राणा दाङ तुलसीपुरबाट 1,000 रुपियाँ। मनोज कार्की अमेरिकाबाट रु 4,070 रुपियाँ।
लाइभ त आइरहेछ, मेरो लाइभ हेर्नु त, सेयर गर्नु त मेरो live.
मगर इज किङबाट 1,000 रुपियाँ। सुदिना खड्का बनेपाबाट 2,000 रुपियाँ।
Thank you so much साथीहरू, सबैले सेयर गरिदिनु होला प्लिज, 15-15जनालाई सेयर गर्नुहोस् त, ट्याप पनि गर्नु होला, ट्याप पनि।
टङ्क लिम्बू रेशमी आले होइन, टङ्क लिम्बूबाट 5,000 रुपियाँ। रेशमी आलेबाट 4,000 रुपियाँ।
यही बालबालिका रहेका छन् र अहिले नानी बाबुहरूको लागि यसरी लुगा लत्ता कपडा लगायत सम्पूर्ण सामग्रीहरू रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ।
हाम्रो रेशमी आलेको सक्रियतामा उठेको रकम थियो त्यहाँ। भुवन सिंहबाट 1,005 रुपियाँ।
यसरी उहाँहरूले र 6 महिना पुग्ने रासन पनि रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
प्रवीण घिमिरे मुर्गिया हाल जापानमा हुनुहुन्छ, उहाँबाट 10,631 रुपियाँ।
Thank you so much for sharing live पनि भन्न चाहन्छु सम्पूर्ण साथीहरू।
युबी खत्रीबाट 1,000 रुपियाँ।
Thank you so much धन्यवाद छ सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला र यस्तो कार्यमा तपाईँहरूले सेयर गर्नु र सेकेन्ड भिडियोलाई प्लिज एसएलसी पनि गरिदिनु होला पनि भन्न चाहन्छु।
भावना चौधरीबाट 1,000 रुपियाँ। त्यस्तै मिलन भट्ट चितवनबाट 1000 रुपियाँ, विष्णु साई भैरवाबाट 2000 रुपियाँ, कुमार ढकाल मलेसियाबाट झापा हाल 1000 रुपियाँ, इनोसिन प्राकृतिक गुरुङबाट 1000 रुपियाँ, अलिसा मगरबाट 1000 रुपियाँ, मिना ओलीबाट 1100 रुपियाँ, त्यस्तै गरी लक्ष्मी पराजुली बाघे कोहलपुरबाट 3000 रुपियाँ गरी हामीलाई सहयोग भएको छ।
सेकेन्ड भिडियो मलाई व्यक्तिगत मेरो भिडियोमा तपाईँ लाइक गर्नुहोस् नगर्नुहोस् कुनै मतलब छैन, तर यस्ता भिडियोहरूमा पनि कृपया लाइक गरिदिनु होला पनि भन्न चाहन्छु। Thank you so much पनि भन्न चाहन्छु। र उहाँहरू जुन अभियन्ता हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म। यसै गरी टिकटकबाट हामीले सामाजिक कार्य पनि गर्न सक्छौँ भन्ने कुरा एउटा उदाहरण प्रस्तुत गरेको छ। यो
उहाँहरूलाई हामीले नेपाली हट टिकटक ग्रुपको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र विशेष त हाम्रो अध्यक्ष मिस्टर रोमियोको तर्फबाट हामीले धन्यवाद दिन चाहन्छौँ।
कार्य एकदमै उदाहरणीय कार्य रहेको छ र टिकटक एक कता हो र म अर्फन हाउसमा रहेको छु र देखाउँछु म कहाँ छु, प्लिज हेर्न सक्नुहुन्छ।
उहाँ यहाँ भइदिएको भए कति रमाइलो हुन्थ्यो, तर उहाँ विदेशमा हुनुहुन्छ।
ओके, म कहाँ छु।
तर उहाँको मन मुटु दाई तपाईँहरूले कहाँ के सहयोग गर्नुपर्छ मलाई भन्नुहोस्, म सहयोग गर्न जहाँबाट पनि तयार छु। त हाम्रो अभियान नेपाली हट टिकटक ग्रुपलाई नेपालको टप एउटा ग्रुप गराएर लैजाउँ र एउटा अर्फान हाउस है, अर्फानहरूलाई सहयोग गर्ने एउटा अर्फान हाउस पनि हामीले खोल्दैछौँ, नेपालको टप अर्फान हाउस खोल्नेछौँ, त्यसमा पनि हजुरहरूले सहयोग गर्नुहुनेछ।
हट नेपाली टिकटक ग्रुपले प्युठानबाट बर्दिया पुगेर त्यहाँका अनाथ बालबालिकालाई करिब 1 लाख रुपियाँ बराबरको खाद्यान्न, न्यानो कपडा लगायत वितरण गरेको छ। 6 महिनालाई पुग्ने खाद्यान्न अनाथ संरक्षण केन्द्रलाई हस्तान्तरण गरेकोमा केन्द्रका प्रधानाध्यापक रामप्रसाद थारूले यसरी खुसी व्यक्त गर्नुभयो।
विभिन्न ठाउँमा हुनुभएका, विभिन्न देशमा हुनुभएका हाम्रो सहयोगी हातहरूले जो टिकटक मार्फत एउटा मनोरञ्जनको साधन भए तापनि एउटा सहयोगी जस्तो माध्यम भएर टिकटकको माध्यमबाट केही सङ्कलन सहयोगहरू बाट यहाँ रकम सङ्कलन गरेर यो कपडाहरू, त्यसै गरी ब्रस, मन्जन, तेलहरू ल्याइदिनु भएको छ।
यो किन आएको? ओके, एकदम सम्झिरहेको छौँ। Thank you so much, thank you so much. हाम्रो डिन दाइले पनि सम्झिरहनु भएको छ।
यसको लागि सबभन्दा पहिला त म यो नेपाली हट ग्रुप टिकटक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा आबद्ध हुनुभएका, यो सञ्जाल मार्फत आबद्ध हुनुभएका, हेर्नुभएका, यसमा यो टिकटकमा, यो संरक्षण केन्द्रको टिकटकमा हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सहयोगी हातहरू बढाइदिनु होला भन्नको लागि मैले हार्दिक अनुरोध गर्नु चाहन्छु।
Thank you, thank you.
साथै यो संरक्षण केन्द्रमा हामीले बच्चाहरूलाई विभिन्न तरिकाबाट यहाँ यी बच्चाहरूको पालन पोषण गरिरहेका छौँ, संरक्षण गरिराखेका छौँ र यसमा विभिन्न कुराहरू अभाव भइराखेको अवस्थामा जुन सहयोगी हातहरू आउँछन् यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहँदै म चाहिँ आफ्नो भनाइ छोटो रूपमा यही अन्त्य गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्छु।
र टिकटक हट ग्रुपबाट हुनुहुन्छ, हामी चाहे मिलिजुली फ्यामिली हौँ, चाहे टिकटक हट ग्रुप हौँ, उद्देश्य हाम्रो एउटै रहेको छ, हाम्रो समाजसेवा नै रहेको छ उद्देश्य। र सम्पूर्ण नमन गर्न चाहन्छु सम्पूर्ण साथीहरू जो मिलिजुली फ्यामिलीबाट हुनुहुन्छ या टिकटक हट ग्रुपबाट हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ उहाँ सम्पूर्ण साथीहरूलाई नमस्ते गर्न चाहन्छु। र दिदी दाईलाई स्पेसल thanks.
हस्, धन्यवाद।